तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै ठुलो खबर। हराइरहेको तारा एयरको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटियो। हराइरहेको तारा एयरको जहाजमा अमेरिकाबाट फर्किएका दुई छोरीसँगै थिए श्रेष्ठका चार जहान। दुर्घटनाग्रस्त जहाज तारा एयरको जहाजमा एकै परिवारका 7 जना। हराइरहेको जहाज यार्सा गुम्बा टिप्नेहरूले देखेको खुलासा। यार्सा टिप्न जानेले देखेका थिए दुर्घटनाग्रस्त जहाज पुरै जलेको अवस्थामा भर्खरै भेटियो। अन्तत नेपाली सेनालाई निकै ठुलो सफलता। जहाज दुर्घटनाग्रस्त तर्फ लाग्यो नेपाली सेना। जहाजमा के कति क्षति भयो यसको सम्पूर्ण जानकारी। पुरै ध्वस्त भएको जहाज भन्ने कुरा बाहिरियो। माओवादी अध्यक्ष प्रचण्डलाई माधव कुमार नेपालको सुझाव। प्रधानमन्त्री बन्न गरेको प्रस्तावबारे भरमा नपर्नुहोला, ओलीले धोका दिन्छन्। सरकारले ल्याएको बजेटबाट महेश बस्नेत खुसी, नेकपा एमाले दुखी। रक्सीमा बढ्यो कर, बियरमा लिटरमै 30 रुपियाँ अन्तशुल्क वृद्धि। चुरोट र सिगार महँगिने, कति बढ्यो कर, यसबारे सम्पूर्ण जानकारी। महँगा विद्युतीय गाडी आयातमा 30 देखि 60% अन्तशुल्क। अरू के के सस्तो भयो? पेट्रोलियम पदार्थ पनि यति रुपियाँले घट्दै। र निकै दुखद खबर, हराइरहेको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएपछि पाइलट सहित यति धेरैको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, अन्तत पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना अवस्थामा भेटिएको छ। पाइलट सहित यति धेरैको यस्तो अवस्था रहेको छ। बेपत्ता तारा एयरको खोजीमा बिहानैदेखि सेना र प्रहरी परिचालन गरिएको थियो। सेनाको हेलिकप्टर दुर्घटनाग्रस्त ठाउँमा पुग्न प्रयासरत गरिरहेको छ र दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जहाजमा के कति क्षति भयो यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ आजको समाचारमा। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। हराएको तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएपछि आफन्तहरूको रुवावास मच्चिएको छ। यार्सा गुम्बा टिप्नेहरूले देखेका थिए जहाज जलिरहेको अवस्थामा। तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा यार्सा गुम्बा टिप्न गएकाहरूले देखेपछि नेपाली सेनालाई खबर गरेका थिए। यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ। के कति कहाँ क्षति भयो आजको भिडियोमा हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सोमबार आज शपथ ग्रहण गराइने भएको छ। मुख्य निर्वाचन अधिकृतले महानगरमा मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यको शपथ ग्रहण कार्यक्रम राखेका हुन्। आज सोमबार बिहान 11 बजे काठमाडौँका मुख्य निर्वाचन अधिकृतले स्वतन्त्रबाट निर्वाचित महानगरका मेयर बालेन्द्र शाह बालेनलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। त्यसपछि मेयर शाहले अन्य जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराउने भएका छन्। राष्ट्रिय सभागृहमा हुने शपथ ग्रहण कार्यक्रमपछि मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलले पदभार ग्रहण गर्नेछन्। उपमहानगरका कुल 32 वडा मध्ये 19 वडाको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ। नेकपा एमाले 12 र नेकपा एकीकृत समाजवादीले एउटा वडाको नेतृत्व लिइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाजमा धनुषाका एकै परिवारका 7 जना रहेको पुष्टि भएको छ। उक्त जहाज हिजो आइतबार बिहान 10:07 देखि सम्पर्कविहीन भएपछि परिवारजनमा रुवाबास चलेको छ। तारा एयरका अनुसार उक्त विमानमा चालक दलका 3 सदस्यसहित 22 जना यात्रु सवार थिए। त्यसमध्ये धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका एकै परिवारका 7 जना रहेको पुष्टि भएको छ। विमानमा मिथिला नगरपालिका 11 लोटाका राजन कुमार गोले, उनका बुबा इन्द्रबहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसी देवी तामाङ, मामा मकरबहादुर तामाङ र माइजू सुमु सुकुमाया तामाङ रहेको परिवारजनले पुष्टि गरेको छ। उनीहरू मुक्तिनाथ दर्शनका लागि विमानबाट जोमसोम जाँदै थिए। विमान बेपत्ता भएको खबर पाएपछि परिवारमा रुवावासी चलेको छ भने गाउँमा निकै ठुलो चिन्ता छाएको छ। अन्तत विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। के कति क्षति भयो हामी अन्तिममा तपाईहरूलाई जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, उक्त जहाजमा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज बेपत्ता भएपछि गोर्खाको सहित लखन गाउँपालिका 5 को 3 माने गाउँ स्तब्ध बनेको छ। जहाजमा उक्त गाउँका गणेश नारायण श्रेष्ठको परिवारका 4 जना सदस्य दुर्घटनामा परेका छन्। जहाज बेपत्ता भएको खबरसँगै गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगर, उपाध्यक्ष इन्दिरा तिवारी, वडाध्यक्ष एमबहादुर राणा, श्रेष्ठका आफन्त केशर श्रेष्ठ र स्थानीय विजय पुडासैनीको टोली पोखरा पुगेको हो। टोलीले घटनाबारे राम्रोसँग बुझेर गाउँवासीलाई गराएको जानकारीलाई नै आधिकारिक मान्ने भनेर गाउँका बासिन्दा पोखरा गएको टोलीसहित सम्पर्क गरिरहेको छ। अन्तत जहाज दुर्घटना भएको छ। सञ्चार माध्यमको समाचारले हामी स्तब्ध भएका छौँ, तर औपचारिक जानकारी हामी गाउँपालिकासित मात्र लिनेछौँ। स्थानीय राजेश श्रेष्ठले भने उहाँहरूको दुःखद खबर नआओस् भन्ने प्रतीक्षामा छौँ, तर दुर्घटना भइसकेको छ। यदि पुष्टि भइहाले कसरी व्यवस्थापन गर्ने भन्ने तयारीमा छलफल गरिरहेको उनले जानकारी दिएका छन्। सोही जहाजको टिकट काटेको र चढ्नु अघि अमेरिकामा रहेका छोरासित सम्पर्क भएको आधारमा श्रेष्ठ परिवार उक्त जहाजमा रहेको पुष्टि भएको गाउँपालिकाका अध्यक्ष थापाले जानकारी दिएका छन्। सो विमानमा 52 वर्षका गणेश नारायण श्रेष्ठ, उनकी श्रीमती 48 वर्षीय रश्मि श्रेष्ठ, छोरीहरू 20 वर्षकी रबिना श्रेष्ठ र 23 वर्षकी रोजिना श्रेष्ठ थिए। अध्ययनको सिलसिलामा अमेरिका गएका छोरीहरू नेपाल आएका बेला सहपरिवार मुक्तिनाथ भ्रमण गरेको परिवार स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, भर्खरै आयो यस्तो दुःखद खबर। हराइरहेको ताराको टिन अटर दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। मुस्ताङको थासा गाउँपालिका 2 सानो स्वारेमा दुर्घटनाग्रस्त अवस्थामा उक्त ट्विन अटर भेटिएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले हामीलाई जानकारी दिएका हुन्। जोमसोमबाट नेपाली सेना र प्रहरीको टोली सोमबार बिहान हेलिकप्टर मार्फत सम्भावित क्षेत्रमा टिन अटर खोज्न गइरहेको बेलामा दुर्घटनाग्रस्त विमानको भग्नावशेष भेटाएका हुन्। यसबारेमा थप विवरण आउन बाँकी छ। जहाज भने टुक्रै टुक्रा भएको छ र मानवीय क्षति के कति भयो यसबारे हामी जानकारी दिनेछौँ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको कर साइन 9N80 भएको ट्विन अटर विमान आइतबार बिहानदेखि सम्पर्कविहीन भएको थियो। विमानमा चालक दलका 3 र स्वदेशी तथा विदेशी गरी 19 यात्रु थिए। टोटल 22 जना यात्रु थिए। विमान भने यत्र त्यत्र रूपमा छरिएको अवस्थामा भेटिएको छ। दर्शक महानुभाव, त्यसैगरी तारा एयरको 9N80 twin अटर विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएपछि हेलिकप्टर सहित सेना परिचालन गरिएको छ। नाउ रेकर्डबाट फिस्टेल र कैलाश एयरको हेलिकप्टर दुर्घटना स्थलतर्फ परिचालन गरिएको नागरिक उडान कार्यालय मुस्ताङका air traffic controller Pushkal Raj शर्माले जानकारी दिएका छन्। यार्सागुम्बा टिप्न गएका बागलुङका एकजनाले सुरक्षाकर्मीलाई फोटो पठाएपछि थासङ गाउँपालिकाका 2 सानो स्वारीमा स्थिति मानापाथी हिमालको फेदीमा तारा एयरको विमान दुर्घटनाग्रस्त भएको पुष्टि भएको छ। दुर्घटना स्थलमा सुरक्षाकर्मी पुग्न सकेको छैन। खराब मौसमका कारण नेपाली सेनाको MI-17 helicopter मुस्ताङको थासङ गाउँपालिका 2 कोबाङमा अवतरण गरिएको छ। कोबाङबाट दुर्घटना स्थलमा पुग्न करिब 4 घण्टा पैदल हिँड्नुपर्छ। आइतबार पनि सेनाको टिम कोबाङमा रोकिएको थियो। मौसम अनुकूल भएमा दुर्घटना स्थल आसपासमा हेलिकप्टर ल्यान्ड गरेर अपरेसन अगाडि बढाइने मुस्ताङका एयर ट्राफिक कन्ट्रोलर पुष्कल राज शर्माले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू देश र जनताको लागि कहिले पनि जहिले पनि चट्टानी अडानसहित उभिने नेता भएको बताएका छन्। एमाले फुटाएर तपाईँले ठूलो अपराध गर्नुभयो भन्ने आरोप लागेको छ नि भनेर पत्रकार ऋषि धमलाले सोधेको प्रश्नमा यस्तो जवाब दिएका हुन्। उनले आफूमाथि कुनै आरोप नलागेको बरु देश र जनताको हितमा विद्रोह गरेको भनेर जनताले प्रशंसा गरेको बताएका छन्। प्राइम टिभीको 5औं वार्षिक उत्सवको अवसरमा हिजो आइतबार आयोजित विशेष कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले आफूलाई स्वाभिमानी नेताको रूपमा प्रस्तुत गरेका छन्। उनले गलत गर्नेहरूसँग आफू कहिले पनि नझुक्ने उनको भनाइ छ। उनले प्रचण्डलाई कसैले प्रधानमन्त्री बन्न गरेको प्रस्तावप्रति सङ्केत गर्दै भरम नपाल्न समेत आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले आफूले देशको मर्यादा जहिले पनि उच्च बनाउने काम गरेको दावी गरेका छन्। मुलुकलाई सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा सही दिशामा अगाडि बढाउनको लागि आफू राजनीतिक मैदानमा नयाँ ढङ्गले आएको पनि अध्यक्ष नेपालको दावी छ। उनले आफू कुनै पनि तानाशाही प्रवृत्ति विरुद्ध नझुक्ने बताएका छन्।